यसैको नाम हो असार, यसैको नाम हो बर्खा। जुन बेला हामी किसानहरू माना खाएर मुरी फलाउनेतिर जमर्को गर्छौँ, घाम पानी नभनिकन यसरी कामतिर लाग्छौँ कृषकहरू। लासो साथीहरू, फ्याफुल्ला, welcome back to my another video। आज पनि मैले अर्को भिडियो लिएर आइसकेको छु हजुरहरूको लागि। मैले चाहिँ अर्ग्यानिक भिलेज भ्लगहरू गर्ने गर्दछु। नाम मेरो पुष्पा तामाङ, भ्लग मेरो सोपु भ्लग है। हजुरहरूलाई अवगत नै होला, दिनदिनै अलिकति भए पनि नयाँ साथीहरू थपिनुहुन्छ, सो खुसी लाग्छ है। त्यस्तो धेरै प्रगति त गर्न सकेका छैन, ओरिजिनली अर्ग्यानिक भ्लगहरू ल्याउने गर्छु म चाहिँ है। अनि अहिले चाहिँ म मेलोमा आइसकेँ साथीहरू है। पानी भने अधिक त अम परिरहेको थियो, अहिले चाहिँ पानी अलिक रोकिरहेछ। अनि आजको काम चाहिँ हाम्रो यतातिर हुनेछ। You can C, बाँदरहरूले चाहिँ एकदमै सताएर हामीले चाहिँ यो हरियो मकै चाहिँ भाँचेर यो जुन बाँदरको मेलोतिर चाहिँ हामीले काम गर्ने भनेर चाहिँ मकै सकै भाँचिसकेका छौँ। अब यहाँनिर बुवाले थोरै हिल्याउनु भएको छ, अनि त्यसलाई चाहिँ यहीँ कट्टु लगाएको छैन भने चाहिँ नभन्नु है, कट्टु पनि लगाएको छु। हिजो बुवाले हलो भचाउनु भएछ यसरी। You can C, गोरु अलिक बदमास छन् क्या। अब हुन त हामी एकातिर ताक्छौँ, गोरु अर्कोतिर ताक्छ, अनि त्यो जिद्दी गरेपछि त्यसै भाँचिने पनि भयो। अनि बुवाले अर्को नयाँ हलो लाएर चाहिँ यसरी जोत्नु भएको थिएछ। लट्ठीहरू पनि यतै रहेछ बुवाको। अनि यहाँ पर अलिकति आली लाउनु पर्ने छ क्या साथीहरू। 7-8 बजेतिर मेलामा आउनु बुहारी भएर लाज लाग्दैन? अझ हेलो पऱ्यो डन भएर, डिओजी डन भएर सिएटी कारमा चढेर एमएनकेवाई मन्त्री हुने हाम्रो भाउजू यहाँ देख्न सक्नुहुन्छ। छाता ओढेर आउँदै हुनुहुन्थ्यो यसै महारानी भएर। अनि आज पानी परेको कारण चाहिँ हाम्रो दाजुले पानी खेत जोत्नु भएर हो। ओ पुण्य दाजु, तपाईँले खेत जोतेर आज पानी पर्यो?
हो, यसले सही कुरा गर्यो।
यो चाहिँ मैले आली लगाएको हो अहिले भर्खरै होइन। अनि हाम्रो भाउजू चाहिँ बाह्र विषयबाट आउनुभएको भर्खरै कि हिजो आउनुभएको या आज आउनुभएको, बाह्र विषयबाट आउनुभएको। बाह्र विषयको मान्छेहरू, बाह्र विषयको भाउजूहरू उभल उक्लेर पानी परेको आज। ल साथीहरू है, यस्तो छ अवस्था है। पानी चाहिँ एकदमै बाक्लो परिरहेछ। अनि अहिले भर्खरै आली लाएर सक्यो। अब यता हिल्याउनुको लागि भनेर कुलोमा जानु पर्ने म चाहिँ। आगो के छ खबर? छड्के टोपी भिरेर। आसु हेलो, हाम्रो माइली भाउजू हुनुहुन्छ यता, दाजु दिदी भाउजूहरू हुनुहुन्छ सबैजना। पानी झरी नभनिकन मेलोमा लागिरहेछ हामी चाहिँ। के हो साथीहरू, बिहान बिहानै पानी परेर यो आज खेतालो थियो हाम्रो चाहिँ, खेतालो पनि फर्कायो क्या। किन भन्नु न, पानी परेर क्या मकै भाँच्ने खेतालो थियो। यो सबै बाँझै छ, कहिले गर्नु?
कोदाली छोडेर खुकुरीले पानी खोल्छ फेरिमा टोक्ने।
लै लै यस्तो छ है साथीहरू, माना खाएर मुरी फराउने जमर्को गर्दैछौँ हामी चाहिँ। अनि त्यसैले यसलाई भन्छ र अब बसिलो त्यहाँ परतिर छ, त्यो बसिलो लिएले कान्छी। मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ। ल है साथीहरू, झार फाड्ने काम हुँदैछ। अनि मैले चाहिँ त्यहाँ पर पुल पहिरो गएको थियो। अनि यहाँ पहिरोलाई चाहिँ अहिले मिलाएर कुलोबाट पो आइपुगेको म चाहिँ भर्खर भर्खरै होइन। अनि पानी अहिलेसम्म पनि परिरहेछ। यो पानी चाहिँ आज दिनभरि नै यस्तो होला जस्तो छ। हेर्नु न पहिरोहरू लडेर। अनि यहाँ पुल चढाउनु, आलीलाई थोरै भाग उठाउनुलाई चाहिँ, उकास्नुलाई चाहिँ पुल चढाउनु भनिन्छ। मकै यसको चाहिँ धेरै चरणको काम हुन्छ क्या। मकै छरेपछि होइन गोड्ने, अनि त्यो मकै भाँच्ने, त्यसको टुप्पा काट्ने, फेरि झोड उखाल्ने, अनि त्योभन्दा मुनिको झार काट्ने, कति हुन्छ हुन्छ काम त है। अनि अहिले चाहिँ म जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल हुँदै कुलो लिएर आएको है। अब जङ्गलतिर फोन लान चाहिँ अलिकति असम्भव भएर लगिनँ, पानी अत्याधिक परिरहेको थियो क्या, त्यसैले। यस्तो छ, कुहिरोहरू लागिरहेको छ जताततै। ल अहिले चाहिँ खाना खान थाल्यौँ साथीहरू है। टक्क लगाएर यहाँ दाल छ, अनि यहाँ मही छ, अनि खोर्सानी पनि छ। खाना खान लाग्यौँ यसरी। आहा हेर्नुहोस् त, दिन पछाडि, ए दिन त यहीँ मकै छ यस्तो। त्यही भनेको। बनाइ।
मलाई यति त खाँदैन।
ल।
ल है साथीहरू, हामी चाहिँ यहाँनिर हिल्याउँदैछौँ होइन, पानीहरू टक्क ठिक्क भइरहेछ। अनि अहिले चाहिँ मध्य दिनमा चाहिँ यहाँ भाउजूहरूले चाहिँ रोपा रोप्दै हुनुहुन्छ आज तलतिर सक्ने हेतुले। अनि हाम्रो दाजु हली हुनुहुन्छ, आगोको चाहिँ अलिकति हातलाई चाहिँ असर राम्रो निको नभएको कारणले उहाँ चाहिँ बाउसे। हेलो भाउजूहरू, के छ?
2-4 लाख ऋण छ तिर्दिने।
मेरो त छैन है आम्दानी। हाम्रो मम्मी यहाँ हुनुहुन्छ, मम्मीले रोप्दै हुनुहुन्छ, दिदी बिउ काम जानुभएको छ।
सुक्खा बुहारीहरू।
सुक्खा बुहारीहरू साह्रो भन्नु त भाउजू, यति भनेको भए म चाहिँ सहदिनँ थिएँ। बोली फुटेन।
साह्रै गरी खाने खालको मान्छे होइन, त्यही भएर अर्कालाई वचन लगाएको मात्रै हो।
ए त्यसो पो रहेछ है काली, कि कसो? मेसी फ्यान हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो नानीहरू मेसी फ्यान भएर चाहिँ मेसीलाई चाहिँ एकदमै डोमिनेट गरेर हिलोमा मेसीको चाहिँ सबै लाएर बसिरहेछ। अब चाहिँ मेरो काम हुन्छ हाम्रो तारेमालेलाई लाने हो। जा हेर्नुहोस् है त कसरी जोत्ने त, मेरो अलिक बैमान गर्छ हौ केटाहरू। हिँड्न तिमीहरूलाई यो मैजारे भएपछि राम्री बुहारी ल्याइदिउँला। जा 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 कान्छ हो जा। हेर्नुहोस् है साथीहरू, पानी अलि पुगिरहेको छैन कि यता। आया हौ, ए तेरिका, ओ छेउ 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 छेउ, यिनीहरूले त हल्लो भएको छ होला हौ। जा ए तेरिका हौ, तान्छ यति त। जा जा। धेरै जसो त हामीले रोपिसक्यौँ अनि एउटा गर्ने जमर्को गर्दैछौँ साथीहरू है। रोपेर पनि अब लास्टमा एउटा गर्ने भनेर पानी पनि अत्याधिक आइरहेछ। You can see एकदमै अनि प्लास्टिक ल्याउने मान्छे नआएर पो रिस उठिसक्यो मलाई। अहिले चाहिँ आधी गरेर मात्रै क्या पानी नभएर देख्न सक्नुहुन्छ। म चाहिँ एकदम ओडारमा देखिरहेको छु। ए खुट्टा हेर्नुहोस् साथीहरू है, यस्तोभरि चोटै चोट हुँदो रहेछ क्या, यस्तो रातो रातो। You can see guys है, यो के भएको भएको खुट्टा। आमामो यस्तो क्या, यस्तो हुन्छ अनि टेक्नै हुँदैन क्या हिलोमा त। राम्रो। Hi guys, it's a day 2 है। मैले चाहिँ हिजोकैमा आज पनि जोडेको छु, किनभने हिजोको अलिक छोटो भएर मैले चाहिँ फेरि पनि जोडेर ल्याएको छु। सो साथीहरू, अहिलेको बखतमा चाहिँ म त्यहाँनिर कामहरू सकाएर रोप्न चाहिँ अब रह्यो, पानी पऱ्यो बिचमा अनि रोप्न चाहिँ असम्भव भयो, किनभने ठुलो ठुलो गराहरू थियो। अनि अहिले चाहिँ मकै भाँच्न थाल्यौँ। मैले चाहिँ मकै भाँच्दैछु टक्क लाएर है भोलिको लागि। अब भोलि चाहिँ योहरू सब सफा गरिन्छ, भोलि चाहिँ खेतालो पनि हुनेछ I think है। हेर्न सक्नुहुन्छ भोलिको ब्लगमा त्यो। त्यही हो साथीहरू है। अहिले चाहिँ मकै हेर्नुहोस् न, मकै भनेको चाहिँ बिरालोको त्यो जत्रो जत्रो मात्रै छ होइन, अनि त्यसले त्यसको गुको लेड्काहरू जत्रो मात्रै छ। किनभने हो पत्याउनुहुन्न भने for example you can see, देख्न सक्नुहुन्छ यहीँ यत्रै त हुन्छ नि होइन र, यत्रै त हुन्छ नि, यत्रो त हुन्छ नि। अनि मैले ढाँटेको हो र, गाह्रो छ हौ साथीहरू।
मकै यसपालि अलिक ढिलो हामीले रोप्यौँ, त्यसैले मकै खासै भएन रहेछ क्या। तारा तामाङ चाहिँ यहाँनिर छ नि, यहाँ गफ गर्नलाई भनेर बसिरहेछ। गर्छ न एकछिन भन्दै यहाँ मलाई फकाउँदैछ। आजको हाम्रो काम चाहिँ यतातिर हो, मम्मी माथि हुनुहुन्छ, घरमा अल्छी गर्दै बसिरहेछ कोही चाहिँ है। यहाँ माथि देख्न सक्नुहुन्छ सबै आफ्नै कार्यव्यस्ततामा हुनुहुन्छ। हेलो तारा, हेलो। हेर्नुहोस् है साथीहरू, टक्क लाएर मकैबारी हाम्रो चाहिँ यो मौसम यस्तो खुलिएको छ अहिले भर्खरै है, पानी परेर चाहिँ एकदमै अहिले चाहिँ यो मौसम खोलेको बेला चाहिँ मैले लिएको हो। हाम्रो तारा तामाङले पनि धमाधम कामलाई अन्त्य गर्ने काम गरिरहेछ, सकिन्छ कि भनेर बल गरिरहेछ। लगभग उसको आजको काम चाहिँ सकिएर पनि लाग्यो। मेरो चाहिँ अब लगभग सेकेन्ड लास्ट लास्ट हुनसक्छ, केही भारीहरू दिनु भनेर अझै पनि मकै भाँच्नलाई जाँदैछु। खुट्टाहरू त चक्क नै चक्क न हो साथीहरू, कति चाहिँ काट्यो भने नि यो खुट्टाहरू ढोले ढुङ्गाले त्यो यस्तो टेक्ने ठाउँमा क्या पैतालामा ढुट्टो नि हौ साथीहरू। अनि यसरी बाटो बर्खामा चाहिँ बाटो बाटो पानी कुद्छ होइन। ओ सरी, किन सरी, तपाईँहरूलाई के थाहा हो मैले के गरेँ गरेँ, सरी के भएको छैन कि। Let's go साथीहरू विथ मी। ओहो नसोध्नु न फेरि के गरेँ भनेर, जस्ट ग्यास्ट्रिक। तपाईँहरूलाई के को प्रभाव त त्यसले सुन्नु छैन, प्रभाव मलाई मात्रै पर्छ है। ल गाइस त्यही हो होइन। अनि हाम्रो यसपालि मकै चाहिँ अलिकति ढिलो रोपेको कारणले गर्दाखेरि लास्टै नराम्रो क्या, सानो सानो घोगा। अनि अगाउटे र पछौटे दुई छिमलको थियो मकै चाहिँ, यो चाहिँ अगाउटे हुनाले यसमा चाहिँ राम्रो घोगाहरू फलेछ। अनि जुन पछौटे थियो अलिकति पछाडि मौसमभन्दा आउट गइसके पछाडि चाहिँ सानो सानो घोगा फलेछ क्या यस्तो है। त्यो त भाँच्न पनि केलाउन पनि लास्टै झ्याउ क्या, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ अलिक ठुलो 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 जातको चाहिँ यो हो, जातको होइन ठुलो फलेको चाहिँ यिनीहरू हो। सानो भनेको त अत्यन्तै सानो क्या, मैले भने नि इक्जाम्पल के दिएँ अघिहरू। भोलि चाहिँ अनि यता हुन्छ कामहरू, यहाँनिर दाइहरूले खेती गर्ने, मतलब यहाँनिर टक्क लाएर सक्नुहुन्छ होला सायद भोलि एकै दिनमा, त्यस्तो धेरै पनि छैन, देख्न सक्नुहुन्छ। यस्तो हुन्छ। अब यो मकैबारी भित्रभित्र पनि गएर चाहिँ आली पनि टाँस्नु, भित्ता पनि टाँस्नुपर्ने हुन्छ क्या यो अस्ति नै। अनि बाँझोको त अब सजिलो भइहाल्यो, मकैबारीमा चाहिँ लास्टै झ्याउ क्या, एक सरो घाँस काट्न पऱ्यो, एक सरो तास्न पऱ्यो, अब पछि फेरि एक सरो पुल चढाउन पऱ्यो। पुल चढाउनु भनेको चाहिँ थोरै उकास्नु क्या यसलाई, जुन यो चाहिँ होचो छ भने अलिकति आली लाउन गाह्रो हुने भएको र दाल फल्नलाई चाहिँ आली सानो भएपछि दाल अलिक फल्दैन क्या, दाल मस्यामहरू, त्यही भएर यसलाई अलिकति माटो चढाउनलाई चाहिँ पुल चढाउनु भनिन्छ। खेतीपाती गर्नेहरूलाई त थाहा हुन्छ होला सायद होइन, अनि खेती नगर्नु हुनेलाई चाहिँ अलिकति थाहा हुन्न क्या। अनि अहिले चाहिँ हाम्रो गाउँतिर के छ भने नि सबै खेतहरू बाँझ्यो अलैँची लायो, बाँझ्यो अलैँची लायो क्या। अनि सबैको घरमा चाहिँ फेरि घरको कोठेबारमा चाहिँ अब फलफुलहरू के सागसब्जी हुनुपर्ने सबको घरमा के छ, अलैँची छ क्या। अलैँचीको बिरुवाहरू एक दुई जाङ एक दुई जाङ सबैले लगाएछन् क्या। यता चाहिँ लगभग लगभग अब यो मकैबारीहरू पन्चिने अवस्थामा छ। सबैजनाले मकैहरू भाँच्दै भाँच्दै मेलोहरू चाहिँ उँभो उँभो घर नजिकै घर नजिकै पाखा बेसीहरूबाट ल्याउने कोसिसमा हुनुहुन्छ। त्यही हो साथीहरू, यसपालि काँक्राको चाहिँ निकै नै अभाव थियो, अभाव छ पनि। अनि झ्यालहरू पनि कमै क्या, नफलेको क्या, के भएर भएर क्या, त्यसलाई पनि पछौटे भयो कि के भयो। त्यही हो साथीहरू, यस्तो यो जुन नबाचेकोहरू चाहिँ हाम्रो हो, देख्न सक्नुहुन्छ। ल केही समयपछि भेटौँ त है। सो त्यही हो साथीहरू, कामले गरेपछि चाहिँ अलिकति एडिटै टाइममा गर्नु नभ्याइँदो रहेछ। अनि एक दिन दुई दिन पछाडि भ्लग आउँछ, हेर्दै गर्नुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। सो आजको लागि यति नै, बाई बाई गाइज।